चलचित्र पशुपति प्रसाद र आमा जस्ता यथार्थपरक, सामाजिक र मन छुने सिनेमाहरूपछि दिपेन्द्र के खनालले ल्याएका छन् यही सिरिजलाई कन्टिन्यू गर्दै अर्को चलचित्र चिसो मान्छे, जसले लग्छ हामीलाई एक यात्रामा बाजुरेली ससुरा बुहारी प्लेड बाई देशभक्त खनाल र स्वस्तिमा खड्का र काठमाडौँमा बस्ने एक चालक प्लेड बाई अर्पण थापासँग मृत लासलाई कोरोनाको महामारी र लकडाउनको समयमा काठमाडौँबाट बाजुरा पुर्याउने सङ्घर्षको कथा बोकेको यस चलचित्र के अगाडि भनिएका सिनेमाहरू झैँ मार्मिक र मर्मस्पर्शी बनेको छ त? आउनुहोस्, अबको लागि यहाँ कुरा गरौँ चिसो मान्छेको।
आफूले रक्सी खायो भने मैले मासु खान पनि नहुने अवस्था।
दुःख बिर्स्याउन रक्सी खाएको हुँ ए, हौसले होइन प।
ए, यसो बेला पनि के हडमु जडिन आउनु हो? नै हुने भनेर नै सुनिपट्ट।
क्या तालका मान्छे हुन्न, हँ? बोल्ने सोमत पन नै।
सोमत न्यास्री क्या थिए?
क्या बोल्दो?
जाठी, मुलाइका अगाडि हिरो बन्नलाई चाहिँ नै हुने भने क्या थिए?
मेरा लाग्दा तिनु साथ क्यान झगडिनु पड्याको होला?
नचाहिने कुरामा जसको लागि पनि झगडा गर्न सक्छु।
त्यसो भए कुमामुनि निदाउँदा क्यान उठाइएन? जिन्दगीमी पहिलाचोटि कैकाइ काँधमुनि त्यसरी निदाया हुँ।
टायर टालटुल गरी चलाए जसरी मान्छेको जीवन पन चलाउन मिल्ने भए कसो हुँदो?
रोड ट्रिप सब जनरलाई नेपाली सिनेमाले धेरै प्रयोग गरेको छैन। स्वस्तिमा खड्का स्टारर हजार जुनीसम्मलाई नै हामीले एक प्रकारको प्रयास भन्न सक्छौँ यसमा। तर एक आध्यात्मिक तवरले पात्रहरूसँग उनीहरूको जीवन यात्रामा नै सहभागी हुन पाउने खालको फिल्म भने यसअघि नेपाली सिनेमामा बनेको थिएन। यो फिल्मले त्यो अठोट लिनु र साँच्चै नै राम्रो यात्रामा गएको अनुभव हामीलाई दिलाउनु फिल्मको मुख्य तारिफ गर्न मिल्ने पाटो रहेको छ। फिल्म सुरु नै हुन्छ घुमिरहेको पाङ्राहरूबाट। पाङ्राहरूमा नै निर्भर हुन्छन् पात्रहरू। पाङ्रा बिग्रदा, पाङ्रामा प्रहारहरू हुँदा यी पात्रहरूको जीवन यात्राका भोगाई हामी महसुस गर्न सक्छौँ। कोभिडको चरम पिरियडलाई ब्याकग्राउन्डमा राखेर फिल्मले यही सङ्घर्षपूर्ण मानव यात्राकै बारेमा बोल्न खोजेको छ। हरेक पात्र आफैमा गुम्सी गुम्सी जीवन बिताउँदैछन्, तर यात्राले बेला बेलामा यी चिसा मान्छेहरूको पनि मन हुँदो हो, रहर इच्छा हुँदो हो भन्ने जनाउँछ। उनीहरूलाई पनि यो यात्राले बेला बेलामा खुलाइदिन्छ। फिल्मले राम्रो काम गर्छ कुनै पनि पात्रलाई जज नगर्नुमा। उनीहरूको साना साना क्षणहरूलाई हामीले न्युट्रल अब्जर्भर भएर नै हेर्ने मौका प्राप्त गर्छौँ। अनकम्फर्टेबल पनि हामीलाई फिल हुन्छ बेला बेलामा, जसको कारणले गर्दाखेरि हाँस्न पनि मन लाग्न सक्छ, तर त्यो भने व्यक्तिगत हुन्छ। फिल्मले भने केही पनि हामीलाई महसुस गराउन मेहनत गरेको लाग्दैन। यो भने मलाई धेरै फरक लाग्यो दिपेन्द्र के खनालकै आमाबाट, जहाँ चाहिँ फिल्मले धेरै नै हामीलाई विभिन्न विभिन्न इमोसन्सहरूलाई फिल गराउन खोजिरहेको थियो। त्यो सिनेमा हेर्दाखेरि त्यो सिनेमा त्यो सालको one of the favorite films नै थियो मेरो, तैपनि it was more relying upon melodrama, होइन? यहाँ भने दर्शक नै साक्षी हुन्छन्। यो निर्देशकको कन्फिडेन्स र मेच्योरिटी पनि हामीले मान्न सक्छौँ कि कुनै पनि इमोसन्सहरूलाई हामी माझ एकदमै मेहनत गरेर पुर्याइएको छैन। दिपेन्द्र के खनाल आफै लेखक, निर्देशक र छायाङ्कार भएर पनि होला, उनलाई डिटेलमा थाहा हुन्छ फिल्म कुन दिशामा सर्ट बाई सर्ट जाँदैछ भनेर। आमामा पनि सर्ट डिजाइन वाइज एक खालको परिपक्वता हामीले महसुस गर्न सक्थ्यौँ। यहाँ भने मोर फ्लेक्सिबल, मोर फ्री खालको फिलिङ आउँछ क्यामेरा वाइज पनि, र कलाकारहरूलाई पनि अलि बढी फ्रिडम मिलेको हुनुपर्छ। गाडीभित्रै भए पनि क्यामेरा धेरै रिजिड भएको फिल हुँदैन। ब्याकग्राउन्ड स्कोरको पनि प्रयोग वाइड सट्सहरू, ड्रोन सट्सहरूमा बाहेक अरू सट्सहरूमा निम्न नै रहेको छ, जसको कारणले गर्दाखेरि जब जब पुष्प सङ्गमको स्कोर आउँछ तब हामी त्यो आन्तरिक यात्रामा झनै बढी पुग्न पाउँछौँ। जीवन बाटोमा भन्ने गीतले पनि कोर थिमलाई मजाले समात्छ। गीतको संगीत, गायन र शब्द पनि निकै आत्मिक छ। साना साना मोमेन्ट्समा फिल्मले सबटेक्स्टको प्रयोग गर्छ, यानि कि देखाइएको कुरा एउटा तर भित्र दर्शाएको कुरा भने अर्कै। जस्तै पाङ्राकै कुरामा पनि बेला बेलामा जीवनको बिम्बको रूपमा यसलाई प्रयोग गरिएको छ। एक सिनमा दुई पात्र नजिक आइरहँदा हामी कट भएर टायरको हावा फुस्किरहेको सटमा पुग्छौँ। त्यसले पनि केही कुरा बिम्बको थ्रुबाट बोल्न खोजेको छ। एउटा मोमेन्टमा दुई पात्रहरूले चुरोट सेयर गर्छन्। यसबाट पनि हामीले दुईको सम्बन्धबारे बुझ्छौँ। एउटा मोमेन्टमा दुई पात्रले सँगै ढुङ्गा बोकिरहेका हुन्छन्, एकदमै गरुङको खालको ढुङ्गा हुन्छ त्यो। यी पात्र बीचको मानसिक बोझ पनि कम वा हटेको हामीले त्यो बिम्बबाट महसुस गर्न पाउँछौँ। यसरी पात्र पात्र बीचको मानसिक बदलाव पात्रले केही नभनिकन पनि बाह्य गतिविधिबाट हामीले बुझ्ने मौका प्राप्त गर्छौँ। कलाकारिताको कुरा गर्नुपर्दाखेरि अर्पण थापाबाटै सुरु गरौँ। निकै नै प्रतिबन्धित खालको पर्फर्मेन्स रहेको छ उनको। चिसो मान्छेमा सबैभन्दा चिसो सायद उहाँ नै महसुस हुन्छन्, किनकि उहाँको अनुहारले पनि त्यो कोल्डनेस हामीलाई फिल गराउँछ। उनको ल्याक अफ बडी मुभमेन्ट्सले पनि, उनको हेराइले पनि त्यो फिल गराउँछ। फिल्मले पनि उनकै पोइन्ट अफ भ्यूलाई बोक्छ। उनी जस्तै हामी पनि सुदूरपश्चिमेली भाषा बेला बेलामा बुझ्दैनौँ, तर इमोसन भने पक्रिरहेका हुन्छौँ। सदा चाहिँ उनले यो फिल्मबाट पनि थोरैमा धेरै बोलेका छन् र एकदमै पावरफुली बोलेका छन्। देशभक्त खनाल निकै नै निर्दोष, सबैभन्दा बढी सायद दया उनलाई देखेर नै हामीलाई महसुस हुँदो हो र उनलाई एक्लो रूपमा फिल्मले धेरै मोमेन्ट्सहरू पनि प्रदान गर्छ, जसको कारणले गर्दाखेरि हामी उनको नजिक अझ पुग्छौँ। उनले एकदमै वार्म खालको पर्फर्मेन्स दिएका छन्। अन्त्यसम्म पुग्दा उनलाई एक फेर अँगालो मारौँ कि भन्ने पनि हामीलाई महसुस हुन्छ। स्वस्तिमा खड्काको कुरा गर्नुपर्दाखेरि सुदूरपश्चिमेली डाइलेक्ट यति मजाले पक्रिनु आफैमा पनि सराहनीय रहेको छ, तर यो पात्रलाई भित्री रूपमा महसुस गर्नु र आफ्नो लार्जर देन लाइफ पर्सनालिटीलाई बिल्कुल स्क्रिनबाट गायब गरिदिनु, यो कलाकार र निर्देशक दुवैलाई हामीले तारिफ गर्न मिल्ने कुरा रहेको छ। एक एक मोमेन्टमा she feels so present. Director र क्यामेराले पनि उनलाई कति ठाउँमा फ्री स्पेस दिएको महसुस हुन्छ। केही पार्ट्समा पनि थोरै क्यामेराको पोजिसन र उनको एक्टिभिटी अझ वेल सिङ्क्रोनाइज नभएको हो कि भन्ने पनि महसुस हुन्छ, किनकि उनको पात्रमा धेरै फिजिक्यालिटी पनि रहेको छ। क्यामेरा धेरै नजिक हुँदाखेरि थोरै गरेको पर्फर्मेन्समा पनि अलिक बढी गरिएको हो कि भन्ने महसुस हुन्छ, किनकि क्यामेरा धेरै नजिक भइदिन्छ। तर उनको तर्फबाट भने अर्को एक निखारिएको पर्फर्मेन्स भन्न मिल्छ बुलबुल पछि नै। उनको एक पर्टिकुलर कन्फेसन सिन रहेको छ जहाँ चाहिँ म आफै पनि निकै भावुक बनेको थिएँ। So I really connected with this character. I completely forgot about Swastima Khadka. फिल्मका केही यस्ता पक्षहरू पनि छन् जुन सबैलाई मन नपर्न पनि सक्छ। जस्तै जुन स्पिड वा पेस ट्रेलरमा छ त्यो फिल्ममा भने छैन। फिल्म भने कतिलाई स्लो पनि लाग्न सक्छ। यो मेरो लागि भने प्लस पोइन्ट रहेको थियो, तर कतिलाई इम्पेसेन्स पनि फिल हुन सक्छ बेला बेलामा। तर फिल्मले भने यो जानी जानी नै गर्न खोजेको हो, हामीलाई साँच्चै नै अनकम्फर्टेबल फिल गराउन खोजेको हो फिल्मले, किनकि पात्रहरूसँग हामी पनि कैद हुन्छौँ। पात्रहरूलाई जस्तो किसिमको फिलिङ्स महसुस भइरहेको छ त्यसको जति सक्दो त्यति हामी यो पेसिङबाट र यो क्यामेरा एङ्गल्सबाट पनि पुग्ने मौका प्राप्त गर्छौँ। फिल्मको एन्डिङ पनि थोरै बेटर हुन सक्थ्यो कि भन्ने महसुस हुन्छ। जहाँ सकिन्छ त्यो ठिकै ठाउँ रहेको छ, तर जसरी सकिन्छ त्यो भने केही फरक गर्न सकिन्थ्यो होला। बुबाको पात्रले पनि धेरै कुरा मौखिक रूपमा भन्नुभन्दा कार्यबाट अथवा उहाँको व्यवहारबाट त्यही कुरा बुझाइएको भए अझ प्रभावकारी हुन्थ्यो होला। समग्रमा भन्नुपर्दाखेरि चिसो मान्छे कोभिड पछिको नै उत्कृष्ट नेपाली सिनेमा हो। कोभिड अघि पनि दिपेन्द्र के खनालकै चलचित्र आमाले सबैको मन छुँदै नै थियो। यो भने आमाको तुलनामा अझ वास्तविक, अझ सान्दर्भिक र दार्शनिक फिल्म बन्न पुगेको छ। नेपाली सिनेमालाई अहिले चाहेको चलचित्र भनेको यस्तै नै रहेको छ। फिल्मलाई म दिन चाहन्छु 5मा 4 स्टार्स। सुदूरपश्चिमेली बोली सालभर अझ ठुलो पर्दामा धेरै सुन्ने उत्सुकता जाग्यो यो फिल्म हेरिसकेपछि।
कसी भइकिनी होली? बाकस हुँदो लोग्न्याको लास छ।
को लोग्न्या? ती चिसो मान्छे? मकन त अनार पनि निकरी सम्झना नै।
छी छी, कली बौलायाको उहिलेका जुग भए सती जानु पड्डो।
सती त अहिले पनि जाँदै त छौँ। पहिला तन दड्डो थियो, अहिले मन। फरक यति हो।
For more movie reviews, Interviews, top fours र त्यस्तै गरी short films and other cool videos, do subscribe to our channel and also click the bell icon to not miss any new videos.